नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। लामो समयको प्रतीक्षापछि शिक्षक सेवा आयोग खुलेको छ र माध्यमिक तहको मात्र विज्ञापन अहिले प्रकाशित भएको छ भने यस लगत्तै निम्न माध्यमिक र प्राथमिक तहको पनि प्रकाशित हुँदै जाला, त्यो प्रतीक्षा रहिरहनेछ हाम्रो। र यो जुन विज्ञापन रहेको छ माध्यमिक तहको लागि जुन खुलिरहेको छ अहिले, यो विज्ञापन चाहिँ कसरी हेर्ने र कुन वेबसाइटमा गएर कसरी चाहिँ यसको बारेमा पत्ता लगाउने, कुन कुन विषयमा कति कति कोटाहरू चाहिँ खुलेका छन्, कुन कुन आरक्षणतर्फ कति कति खुलेका छन्, यो सम्पूर्ण जानकारी मैले आजको यो भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। तपाईले कम्प्युटर वा मोबाइल जुनसुकै माध्यमबाट यो विज्ञापन हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले जुन शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइट छ त्यो वेबसाइटमा जानुपर्ने हुन्छ। मोबाइलबाट र कम्प्युटरबाट हेर्ने तरिका उस्तै नै रहेको छ। सबैभन्दा पहिला तपाईले जुन गुगल क्रोम रहेको छ अथवा तपाईको मोबाइलमा कम्प्युटरमा जुनसुकै वेब ब्राउजरहरू जुन रहेको छ त्यो वेब ब्राउजर चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँनिर मोबाइलमा गुगल क्रोम रहेको छ, यो क्रोमलाई चाहिँ मैले यहाँबाट ओपन गर्छु। यसरी टच गरेपछि यो यहाँनिर ओपन हुन थालिसकेको छ र जुन यहाँनिर चाहिँ एड्रेस बार रहेको छ, एड्रेस बारमा तपाईले एकपटक क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्नेछ शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइट www.tsc.gov.np। यो चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ www.tsc.gov.np। यो तपाईले टाइप गर्नुहोला एड्रेस बारमा र तपाईले चाहिँ यहाँबाट सर्च गरिदिनु होला। सर्च गर्दा बित्तिकै तपाईको अगाडि शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइट चाहिँ यहाँनिर आइसकेको छ। यसरी आउँछ। यसरी आइसकेपछि यहाँनिर अहिले शिक्षक सेवा आयोगले जुन वेबसाइट रहेको छ यो अलिकति परिमार्जन गरेको छ। पहिलाको वेबसाइट अलिक फरक तरिकाको थियो भने अहिले अलिकति फरक तरिकाले यहाँनिर परिमार्जन गरेर राखिरहेको छ। तपाईले पुरानो वेबसाइट पनि यहाँबाट हेर्न सक्नुहुनेछ र यहाँनिर यो वेब पेज चाहिँ यहाँनिर यसरी यहाँ तल तपाईले हेर्न सक्नुहुनेछ। तर अब हामीले चाहिँ अहिले जुन शिक्षक सेवा आयोगको खुलिरहेको छ माध्यमिक तहको विज्ञापन त्यो हेर्नुपर्नेछ। त्यसको लागि माथिपट्टि देख्न सक्नुहुनेछ यहाँनिर अक्षरहरू हिँडिरहेका छन्। यो जुन माध्यमिक तह यहाँनिर देख्न सक्नुहुनेछ, माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा 2000 विज्ञापन 2078 भनेर आएको छ। यही लेखिरहेको जुन दौडिरहेको अक्षर छ यही अक्षरमा चाहिँ तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँनिर आइरहेको छ, म यसलाई चाहिँ टच गर्छु। यसलाई टच गर्दा बित्तिकै हामी अर्को पेजमा आएका छौँ। अर्को पेजमा आइसकेपछि तपाईले अलिकति तलपट्टि जानुभयो भने यहाँ देख्न सक्नुहुनेछ सूचनाहरू भनेर चाहिँ यहाँनिर आइरहेको छ र यहाँ देख्न सक्नुहुनेछ माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेर चाहिँ यहाँनिर आइरहेको छ। तपाईले चाहिँ पुरा हेर्न यहाँ क्लिक गर्नुहोस् भन्ने जुन लेखिरहेको छ यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर डाउनलोड भनेर आइरहेको छ। यो फरक पेजमा चाहिँ हामी आइरहेका छौँ। यहाँ सुरुमा देख्न सक्नुहुन्छ यो 2078 8 महिना 29 गते प्रकाशन भएको सूचना विज्ञापन भनेर चाहिँ डाउनलोडको प्रकार यहाँ देखाइरहेको छ। विवरणमा माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 भनेर लेखिरहेको छ। र यतापट्टि यहाँनिर डाउनलोडको तलपट्टि एउटा चाहिँ यहाँनिर डाउनलोडको एरो देखाइरहेको छ। यो एरोमा चाहिँ तपाईले टच गर्नुपर्ने हुन्छ। म चाहिँ यो एरोमा यहाँनिर चाहिँ टच गर्छु। यसमा टच गर्दा बित्तिकै देख्न सक्नुहुनेछ मैले पहिला नै डाउनलोड गरिसकेको हुनाले फेरि डाउनलोड गर्ने भनेर चाहिँ यहाँनिर सोधिरहेको छ। म चाहिँ डाउनलोड मा क्लिक गर्छु। क्लिक गरेपछि यहाँनिर केबाट ओपन गर्ने, त्यो डाउनलोड भएको फाइललाई कुन माध्यमबाट ओपन गर्ने भनेर चाहिँ यहाँनिर सोधिरहेको छ। म चाहिँ यो सुरुको MIPDF भन्ने जुन छ यसमा चाहिँ मैले टच गर्छु। यसमा टच गर्दा बित्तिकै देख्न सक्नुहुनेछ तपाईको अगाडि जुन यो विज्ञापन खुलिरहेको छ माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 जुन छ यो चाहिँ यहाँनिर खुलिरहेको छ। अब तपाईले यसलाई यहाँनिरबाट हेर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ यहाँ यो विज्ञापन चाहिँ यहाँनिर आइरहेको छ। यो प्रथम पटक प्रकाशित मिति 2078 8 29 भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। र त्यस्तै गरेर सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली tsc.gov.np बाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेको छ। योभन्दा पहिलाका जति पनि दरखास्तहरू थिए ती चाहिँ भौतिक रूपमा उपस्थित भएरै दिनुपर्ने खालका थिए भने अहिले चाहिँ शिक्षक सेवा आयोगले चाहिँ लोकसेवा आयोगको जस्तै अनलाइन दरखास्त प्रणाली चाहिँ अपनाएको छ। यो अनलाइन दरखास्त प्रणाली अपनाएको यो पहिलो पटक हो र यो अहिले चाहिँ योभन्दा पहिलाका विज्ञापनहरू चाहिँ जुन विकास क्षेत्र अन्तर्गत खुलाइन्थ्यो भने अहिले चाहिँ प्रदेशगत रूपमा चाहिँ खुलाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सुरुमा चाहिँ नेपाली विषयको चाहिँ कोटाहरू यहाँनिर दिइरहेको छ। यो जुन खुलेका कोटाहरू छन्, जस्तै विज्ञापन नम्बर यहाँनिर चाहिँ समूह भनेर पहिला दिइरहेको छ। खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र र जम्मा पद सङ्ख्या भनेर यहाँनिर लेखिरहेको छ। प्रदेश नम्बर 1 को लागि चाहिँ नेपाली विषय अन्तर्गत हो। यो चाहिँ नेपाली विषय अन्तर्गत प्रदेश नम्बर 1 मा खुल्लामा 34, महिलामा 9, आदिवासी जनजातिमा 7, मधेसीमा 6, त्यस्तै गरेर दलितमा 3, अपाङ्गतामा 1, पिछडिएको क्षेत्रमा 1 गरेर जम्मा 61वटा छन्। प्रदेश नम्बर 2 मा त्यस्तै गरेर रहेको छ। बागमती प्रदेशमा लगायतका यहाँनिर जुन देखिरहनु भएको छ तपाईँले, यी विवरणहरू चाहिँ यहाँनिर रहिरहेका छन्। गण्डकी प्रदेशको लागि पनि पर्याप्त मात्रामा खुलिरहेका छन्। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, यी विभिन्न प्रदेशहरूमा प्रदेश अन्तर्गतको यहाँनिर जुन कोटाहरू छ ती कोटाहरू चाहिँ यहाँनिर यसरी पद सङ्ख्या चाहिँ यहाँनिर देखाइरहेको छ। यो चाहिँ नेपाली विषयको थियो। यहाँनिर तपाईँले देखिहाल्नुभयो यो सबै के के छन्, यी तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ, नत्र आफै डाउनलोड गर्न पनि सक्नुहुनेछ। यहाँभन्दा तल चाहिँ अङ्ग्रेजी विषयको लागि देखियो, यहाँ देख्न सक्नुहुन्छ अङ्ग्रेजी विषयको लागि चाहिँ के के कुराहरू चाहिँ कति कति खुले पद सङ्ख्या भन्ने कुरा सबै प्रदेश नम्बर 1 देखि लिएर सुदूरपश्चिम प्रदेशसम्म सातवटै प्रदेशमा यी विभिन्न ऊहरू चाहिँ खुलिरहेका छन्, पदहरू खुलिरहेका छन्। यहाँ खुल्ला, महिला, आदिवासी, मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर राखिरहेको छ। र यसरी चाहिँ अङ्ग्रेजी विषयको लागि पनि तपाईँले चाहिँ यति यहाँनिर देखिसक्नुभयो। यी सम्पूर्ण कुराहरू चाहिँ यसरी पर्याप्त मात्रामा अङ्ग्रेजी विषयमा पनि खुलिरहेका छन्। र अर्को कुरा अङ्ग्रेजी विषयमा यहाँ तल पनि लेखिएको छ, ती कुराहरू म पछि भन्दै जानेछु। यहाँनिर तल अर्को चाहिँ गणित विषयको लागि यहाँनिर देखाइरहेको छ। गणित विषयमा पनि प्रदेश नम्बर 1 देखि सुदूरपश्चिम प्रदेशसम्मका सातवटै प्रदेशमा के कति पद सङ्ख्याहरू खुलेका छन् ती सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर राखिरहेको छ। विज्ञापन नम्बर पनि यहाँनिर रहिरहेको छ। विज्ञापन नम्बर जुन तपाईँले चाहिँ यो पछि अनलाइन फारम भर्दाखेरि चाहिँ तपाईँलाई काम लाग्ने गर्दछ। अनलाइन फारम कसरी भरिन्छ भन्ने सन्दर्भको सम्पूर्ण विवरण मैले यसपछिका भिडियोहरूमा चाहिँ दिँदै जानेछु। र यो गणित विषयको लागि थियो। गणित विषयमा पनि यी विभिन्न कोटाहरू खुलेका छन्। अर्को गरेर विज्ञान रहेको छ। विज्ञानमा पनि देख्न सक्नुहुनेछ पर्याप्त मात्राका कोटाहरू चाहिँ यहाँनिर खुलिरहेका छन्। प्रदेश नम्बर 1 देखि लिएर सुदूरपश्चिम प्रदेशसम्मका सातवटै प्रदेशका लागि यो जुन विज्ञान विषयको लागि पनि यहाँनिर खुलिरहेको छ। र अर्को चाहिँ सामाजिक अध्ययन विषयको लागि पनि सातवटै प्रदेशमा यसरी चाहिँ यी विभिन्न पदहरू चाहिँ विभिन्न प्रदेशमा विभिन्न खालका पदहरू चाहिँ यहाँनिर खुलिरहेको छ। प्रदेश नम्बर 1 मा 55, 2 मा 10, बागमती प्रदेशमा 43, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 12, सुदूरपश्चिम प्रदेशमा 20 गरेर जम्मा 201 पद चाहिँ यहाँनिर खुलिरहेका छन्। त्यस्तै गरेर यहाँनिर अर्थशास्त्र रहेको छ। अर्थशास्त्रमा पनि यहाँनिर 5वटा प्रदेशको लागि मात्रै खुलिरहेको छ। अर्थशास्त्रको लागि चाहिँ प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश यसमा चाहिँ खुलिरहेको छ। यो चाहिँ यहाँनिर यसरी रहिरहेको छ। र अर्को चाहिँ यहाँनिर कार्यालय सञ्चालन तथा लेखा रहेको छ। यसमा 6वटा प्रदेशमा खुलेका छन् यो लेखा विषयमा। प्रदेश नम्बर 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश। यसमा कर्णाली प्रदेशमा चाहिँ खुलेको छैन। त्यस्तै गरेर यहाँनिर तल देख्न सक्नुहुन्छ शिक्षा विषयमा। शिक्षा विषयमा एउटा मात्रै छ जम्मा कर्णाली प्रदेशमा। शुक्ल यजुर्वेद रहेको छ। प्रदेश नम्बर 2 र गण्डकी प्रदेशमा एक एकवटा खुलेका छन्। त्यस्तै गरेर स्वास्थ्य चाहिँ प्रदेश नम्बर 2 र कर्णाली प्रदेशका लागि एक एकवटा खुलेका छन्। संस्कृत व्याकरण पनि प्रदेश नम्बर 2 र बागमती प्रदेशका लागि एक एकवटा खुलिरहेका छन्। यी सङ्ख्याहरू चाहिँ तपाईँले यहाँ देख्नुभयो। त्यस्तै गरेर संस्कृत भाषा विषयको लागि पनि रहेको छ। प्रदेश नम्बर 1 मा एकवटा, सुदूरपश्चिम प्रदेशमा दुईवटा गरेर जम्मा 3वटा खुलेका छन् संस्कृत भाषा विषयको लागि। संस्कृत साहित्यको लागि लुम्बिनी प्रदेशमा एउटा मात्रै खुलेको छ। कम्प्युटर विज्ञान तर्फ चाहिँ 6वटा खुलेका छन्। प्रदेश नम्बर 1, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा रहेको छ। गण्डकी प्रदेशमा 3वटा रहेका छन्। कम्प्युटर विज्ञानको लागि सबैभन्दा धेरै गण्डकी प्रदेशमै देखियो। न्याय भन्ने रहेको छ, यो पनि संस्कृतसँग सम्बन्धित हो। बागमती प्रदेशको लागि एउटा चाहिँ खुलेको छ। अब यहाँदेखि तल चाहिँ यति नै हुन् खुलेका पदहरू चाहिँ। यहाँदेखि तल चाहिँ यहाँ देख्न सक्नुहुनेछ यो विभिन्न जानकारी, परीक्षा सम्बन्धी जानकारीहरू चाहिँ यहाँनिर लेखिएको छ। परीक्षाको किसिम लिखित परीक्षा र सामान्य र लिखित परीक्षा सामान्य र विषयगत र अर्को चाहिँ अन्तर्वार्ता गरेर दुई प्रकारका परीक्षाका किसिम रहेका छन्। अहिले चाहिँ फरक तरिकाको नियम रहेको छ, पहिलाको भन्दा फरक रहेको छ। पहिला हामीले चाहिँ वस्तुगतमा पास गरेर मात्रै हामी चाहिँ यो जुन विषयगत परीक्षामा चाहिँ पास सम्मिलित हुन पाइनेछ। यो सामान्य परीक्षा चाहिँ सबैको लागि एउटै पाठ्यक्रम हुन्छ भने विषयगत चाहिँ सबैको विषयअनुसारको फरक फरक हुन्छ। दुई प्रकारको परीक्षा, लिखित परीक्षा पनि सामान्य र विषयगत गरेर दुई प्रकारको हुन्छ। सामान्य परीक्षामा पास भएपछि मात्रै, वस्तुगत परीक्षामा पास भए मात्रै विषयगत परीक्षामा चाहिँ जान पाइन्छ। र यसको सामान्य परीक्षाको पनि उत्तीर्णाङ्क चाहिँ 50 रहेको छ। र यसरी सामान्य र विषयगत लिखित परीक्षा अन्तर्गत रहेको छ, अर्को अन्तर्वार्तामा रहेको छ। त्यस्तै गरेर परीक्षा सञ्चालन, लिखित परीक्षा सामान्य सञ्चालन हुने, लिखित परीक्षा सामान्यतर्फ सञ्चालन हुने मिति र समय 78 12 15 गते बिहान 11 बजे। लिखित परीक्षा विषयगतको मिति, विषयगत लिखित परीक्षाहरूको विषयगतको चाहिँ मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको परीक्षा नतिजा प्रकाशन हुँदा तोकिनेछ। यसरी चाहिँ यहाँनिर भनिरहेको छ। परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 को मोरङ भयो, प्रदेश नम्बर 2 को धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेको छ। तपाईँले वेबसाइट चाहिँ नियमित हेर्नुपर्ने हुन्छ र अनलाइन कसरी भर्ने सन्दर्भको कुरा पनि मैले यसपछिका भिडियोमा बताउँदै जानेछु। दरखास्त दस्तुर यो माध्यमिक तह भएको हुनाले 1000 रुपियाँ रहेको छ। प्रत्येक समावेशी समूहको लागि चाहिँ थप 600 बुझाउनु पर्ने हुन्छ। समावेशीमा भर्न चाहनुहुन्छ भने त्यो बाहेक 600। दरखास्त दिने अन्तिम मिति चाहिँ 78 9 29 गते रहेको छ। तर दोब्बर दस्तुर बुझाई दरखास्त तपाईँले 78 माघ 6 गतेसम्म तपाईँले दोब्बर दस्तुरद्वारा गर्न सक्नुहुनेछ। र उम्मेदवारको उमेरको हक चाहिँ त्यही नै रहेको छ। 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्तको माध्यम चाहिँ अनलाइन रहेको छ। अनलाइन यो चाहिँ यो सम्बन्धी सम्पूर्ण कुरा मैले यसपछि बताउने छु। दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि यो पनि अनलाइन प्रक्रिया रहेको छ। र तपाईँले चाहिँ पहिला यो दरखास्त फारम भरिसकेपछि त्यहाँनिर भाउचर जेनेरेट गरेर ब्याङ्कमा गएर चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो कुरा पनि मैले पछाडिका भिडियोहरूमा बताउने छु। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ जुन तपाईँले चाहिँ यदि दोब्बर दस्तुर हो भने दोब्बर दस्तुरको भोलिपल्ट बुझाइसक्नुपर्नेछ। यदि पहिला नै दोब्बर दस्तुरभन्दा पहिलेकै मितिमा तपाईँले अनलाइन दरखास्त चाहिँ भर्नुभएको छ भने त्यसको भोलिपल्टसम्म तपाईँले ब्याङ्कमा गएर त्यो भाउचर जेनेरेट गरेर ब्याङ्कमा गएर बुझाइसक्नुपर्ने हुन्छ। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता चाहिँ स्नातक तह नै राखिएको छ। यो स्नातकोत्तर राख्ने हो कि भन्ने कुरा रहेको थियो, अहिले चाहिँ स्नातकोत्तर नै राखेको छ, स्नातक नै राखेको छ माध्यमिक तहको लागि। यो कमा नेपाली नागरिकताको नागरिक हुनुपर्ने, खमा शिक्षक सेवा आयोगको नियमावली 57 को नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्ने, मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ। स्नातकोत्तर चाहिँ चाहिने छैन। हामीले त्यो चाहिँ गराउने हो कि भन्ने चाहिँ लागेको थियो, तर त्यो गराएन। तर विज्ञान, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदको उम्मेदवार लागि उम्मेदवार हुन सक्नेछन् भनेको छ। यसको मतलब चाहिँ विज्ञान, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको लागि चाहिँ तपाईँ यदि त्यो पदको लागि तपाईँले दिने हुनुहुन्छ भने तपाईँलाई लाइसेन्स चाहिँ चाहिएन। सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिकशास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या, शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन् भनेको छ। यो पनि यहाँ खुलाइएको छ। मजाले चाहिँ यहाँ सबै कुराहरू खुलाइएको छ। माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ। सामान्य नियम यो हो, तर भनेर चाहिँ यहाँनिर काटिसकेको छ। विभिन्न विषयको लागि चाहिँ पर्दैन। अध्यापन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था भनेको छ। यो तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ। यो चाहिँ अब यहाँ संस्कृत विषयको लागि चाहिँ नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको भए पनि हुने भनेको छ। संस्कृतमै लाइसेन्स पाएको हुनु पर्दैन। स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारलाई उमेरको हक लाग्दैन, यो कहिल्यै पनि लाग्दैन। समान तहको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन, कसैले पनि यो दिँदैन। शिक्षा आठौँ संशोधनको ऐन 2073 को दफा 39 को उपदफा 3 को प्रयोजनका लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन। विभिन्न उसमा चाहिँ पहिलो विज्ञापनमा उपस्थित हुन पाउने भन्ने चाहिँ कुनै कुनै शिक्षकहरूलाई चाहिँ त्यो सुविधा दिएको थियो। यो पहिलो विज्ञापन चाहिँ होइन भन्ने यहाँ खुलाइदियो। अपलोड गर्नुपर्ने कागजातहरू यो तपाईँले अनलाइनमै अपलोड गर्नुपर्ने हुन्छ। यहाँ कस्तो फर्म्याट गराउने, के गर्ने, यो सम्पूर्ण कुराहरू चाहिँ म पछि सिकाउने छु। समावेशीतर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू, अब यो चाहिँ त्यही नै हो। यो जुन समावेशिता खुलेको कागज चाहिँ सम्बन्धित संस्थाबाट तपाईँले लिएर चाहिँ त्यो चाहिँ त्यहाँ बुझाउनु पर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। यही नै हो यसको। र अर्को चाहिँ यी विभिन्न यी चाहिँ समावेशीतर्फका कुराहरू चाहिँ यहाँनिर समावेशीका कुराहरू चाहिँ यो क ख ग घ ङ सम्म यो कुराहरू राखिएको छ। विज्ञापन सम्बन्धी थप जानकारी, अब यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। यो माथि खुलाउँदाखेरि नै त्यही रूपमा खुलाइएको छ। एउटै परीक्षा मार्फत खुल्ला र समावेशी समूहको उम्मेद्वार छनौट गरिनेछ। आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान वा दलित समूहबाट उम्मेद्वार हुने व्यक्तिले कुनै एक समुदायको उम्मेद्वारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछ भनेर यहाँ खुलाइएको छ। यो विज्ञापन सम्बन्धी विभिन्न कुराहरू चाहिँ यहाँनिर राखिएको छ। दोबर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। यी कुराहरू चाहिँ रहेका छन्। यी तपाईँले डाउनलोड गरेर मजाले पढ्न सक्नुहुनेछ र यति नै रहेको छ। र यो जुन डाउनलोड गर्ने प्रक्रिया छ मैले तपाईँहरूलाई बताएँ। र यसपछिका कुराहरू चाहिँ मैले के के छन्, यी सम्पूर्ण कुराहरू चाहिँ यो जुन अनलाइन भर्ने कुराहरू सम्पूर्ण कुराहरू मैले यसपछिका भिडियोमा बताउँदै जानेछु। कम्प्युटर सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।